विश्व प्रसिद्ध वैज्ञानिक थोमस एडिसनले बल्ब बनाउन हजारौं पटक असफलता बेहोरे। हरेक पटकको असफलतालाई सिकाइको रूपमा लिए। अन्ततः उनले संसारलाई उज्यालो दिने बल्ब बनाए। नमस्ते, म गङ्गा, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले अन्धकारलाई जित्ने सङ्घर्षको शीर्षकमा एउटा स्टोरी लिएर आएकी छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। थोमस एल्भा एडिसन बाल्यकालमा एकजना सामान्य बालक थिए। उनी निकै जिज्ञासु र अनौठो प्रश्न सोध्ने स्वभावका थिए, तर उनलाई विद्यालयमा राम्रो विद्यार्थी मानिएन। एक दिन शिक्षकले उनलाई बौद्धिक रूपमा कमजोर भनेपछि उनकी आमाले उनलाई घरमै पढाउन थालिन्। एडिसनलाई नयाँ कुरा आविष्कार गर्ने रुचि थियो। उनले धेरै प्रयोगहरू गरे, तर प्रारम्भिक प्रयासहरूमा पनि प्राय असफल हुन्थे। जब उनले बल्ब बनाउन प्रयास गरे, तब उनको जीवनको सबै ठूलो चुनौती सुरु भयो। उनले हजारौँ भन्दा बढी पटक बल्ब बनाउने प्रयास गरे। हरेक पटक उनको प्रयास असफल भयो। मानिसहरूले उनलाई हरेक पटकको असफलता देखेर पागल वैज्ञानिक भनेर गिज्याए, तर एडिसनले कहिल्यै हार मानेनन्। कसैले उनलाई सोध्यो, "तपाईँ हजार पटक असफल भएपछि पनि किन हार मान्नुहुन्न?" एडिसनले मुस्कुराउँदै भने, "म कहिल्यै असफल भएको छैन। मैले बल्ब नबन्ने हजारौँ तरिका पत्ता लगाएको छु। अब म बल्ब बनाउन नजानेका केही तरिका मात्रै बाँकी छन्।" अन्ततः एडिसनले पहिलो सफल बिजुली बल्ब बनाएका थिए। त्यो बल्बले संसारभरि उज्यालो ल्यायो। आज हामीले प्रयोग गर्ने बिजुली बल्ब एडिसनको त्यो सङ्घर्ष र धैर्यको परिणाम हो। एडिसनको सङ्घर्षको कथाबाट हामीले के सिक्छौँ भने सङ्घर्ष कहिल्यै खेर जाँदैन। असफलताहरूलाई एक सिकाइको अवसर मान्नुपर्छ अनि धैर्य र अठोटले संसार बदल्न सक्छ। धन्यवाद, हजुरहरूले मेरो भिडियो हेरिदिनु भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कमेन्ट बक्समा प्रतिक्रिया राख्नुहोला र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा थिचेर अल बटनमा थिच्नुहोला। हजुरको एउटा सब्सक्राइबले म थप प्रेरित हुनेछु। धन्यवाद।